नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। खेल, कला, स्वास्थ्यका लागि मात्र होइन, मनोरञ्जनका लागि समेत कहलिएको खेल हो पौडी। गर्मीयाम आएसँगै अधिकांश मानिसहरू पोखरी, तलाउ वा नदीमा पौड्न जाने गर्छन्। गाउँघरमा रहेको तलाउ पोखरीको नक्कल गर्दै सहरमा बनेका स्विमिङ पुलमा नुहाउने मानिसको संख्या बढेसँगै काठमाडौँ उपत्यकामा पौडी पोखरीको व्यवसाय पनि फस्टाएको छ। तर काठमाडौँ उपत्यकामा पौडी खेल्न आउने ग्राहकका लागि स्विमिङ पुलको दोकान खोलेर बसेका अधिकांश व्यवसायी आफ्नो सेवामा लापरवाही गरिरहेका छन्। लापरवाह यतिसम्म छ कि स्विमिङका ग्राहकको स्वास्थ्य बिग्रिनुका साथै दीर्घ रोगसम्मको खतरा छ। के छ त उपत्यकाका अधिकांश पौडी पोखरीमा लापरवाही? के कारणले स्विमिङका सयौं ग्राहकलाई स्वास्थ्यमा खतरा पर्न सक्छ? आज हामी पर्दाफास गर्दैछौँ। हेरौँ यो रिपोर्ट। उपत्यकाका अधिकांश स्विमिङ पुल मापदण्ड विपरीत। 60% स्विमिङ पुलको पानी गुणस्तरहीन। स्विमिङ पुल अनुगमनमा चुक्यो नियमनकारी निकाय। सहरमा छ्यापछ्याप्ती खुलेका स्विमिङ पुलमा पौडी खेल्ने आम मानिस पानीमा हुनुपर्ने गुणस्तर र मापदण्डका बारे भनी बेखबर छन्। यसैको फाइदा उठाउँदै स्विमिङ पुल निर्माणमा लाखौं खर्चने व्यवसायी आम ग्राहकको स्वास्थ्यबारे लापरवाही गरिरहेका छन्। ठूलो पैसा लगानी गरेर काठमाडौँ उपत्यकामा स्विमिङ पुल निर्माण गरेका व्यवसायीले यसको सञ्चालनमा अपनाउनु पर्ने साधारण मापदण्ड अर्थात् पौडी पोखरीमा प्रयोग गरिने पानीको शुद्धता, पानीमा प्रयोग गरिने क्लोरिनको मात्रा र नियमित सरसफाईमा कुनै वास्ता नगरेको पाइन्छ। व्यवसायीको लापरवाही यतिसम्म छ कि कुनै रोग वा संक्रमण भएका व्यक्तिलाई पैसा तिरेर टिकट काटेकै भरमा बिना रोकटोक सजिलै स्विमिङ पुलमा प्रवेश दिइन्छ, जसले अन्य व्यक्तिलाई सहजै रोग सर्ने खतरा बढ्दा समेत व्यवसायीलाई कुनै चिन्ता परेको देखिँदैन। चिकित्सकका अनुसार पौडी पोखरीको पानी नियमित परीक्षण र परिवर्तन नगरिए श्वास प्रश्वास, छाला, आँखा तथा अन्य थुप्रै सरुवा रोगको संक्रमण लाग्न सक्छ।
तर केमिकल कति राख्ने भन्ने अब एउटा परिमाण फिक्स एउटा त्यसको एमाउन्ट हुन्छ, त्यो राख्नुपर्ने हुन्छ। तर हाम्रोमा धेरै ठाउँमा देखिएको के छ भने स्विमिङ पुलमा अब छिटो होइन ऱ्यापिड त्यो काम उसको लागि अनि अलिक बढी क्वालिटी पनि राखिदिने, त्यो राख्दाखेरि त्यस केमिकलको असरले गर्दा उसको स्किनमा अप्रत्यक्ष छालामै असर गर्छ।
यति मात्र होइन, पौडी पोखरीमा मिसाइने रसायनका कारण छालामा टिबी, घाउ खटिरा, संक्रमण, एलर्जी तथा अन्य समस्या र यौनाङ्गमा भाइरल इन्फेक्सनका कारण यौनाङ्ग वरिपरि मुसा पनि सर्न सक्छ। पौडी पोखरीको पानी सफा देखाउन प्रयोग गरिने क्लोरिनको मात्रा तलमाथि भएमा छाला मात्र नभई कपाल झर्ने र टुक्रने समस्या समेत देखा पर्छ। स्विमिङ पुलमा नुहाउनेलाई छाला रोगको खतरा। उपत्यकाको अधिकांश स्विमिङ पुलको पानीले रोग निम्त्याउँदै। हुन पनि पौडी पोखरी बनाएर दैनिक लाखौंको कारोबार गरिरहेका व्यवसायीहरू ग्राहकको स्वास्थ्यप्रति जिम्मेवार रहेको देखिँदैन। आजसम्म उपत्यकामा कुनै यस्तो स्विमिङ पुल छैन जहाँ कोही ग्राहकलाई कुनै रोग छ कि छैन भनेर सोधपुछ गरिन्छ, उनीहरूको परीक्षण त परै जाओस्। तर पनि पानीको मापदण्ड कायमै राखेर सेवा सञ्चालन गरेको र आफूहरू ग्राहकको स्वास्थ्यप्रति जिम्मेवार रहेको दावा गर्छन् व्यवसायीहरू।
हामी नर्मली मापदण्डभित्रै बसेर काम गर्नुपर्छ, किनभने यो लाइफको धेरै नै लाइफ सम्बन्धी व्यवसाय भएको हुनाले अब त्यो जथाभावी चलायो भने त क्याजुअलिटीको प्रब्लम हुन्छ। त्यो भएर सर्टेन मापदण्ड अपनाएरै गर्नुपर्ने हुन्छ। नर्मली पानी परिवर्तन गर्न सम्भव हुँदैन, किनभने धेरै नै पानीको भोल्युम धेरै हुने भएर।
व्यवसायीले ग्राहकको आँखामा छारो हालेर मानव स्वास्थ्यसँग खेलिरहँदा यसको निरीक्षण र नियमन गर्नुपर्ने निकाय समेत मौन बसेको देखिन्छ। उपभोक्ता, ग्राहक र सेवाग्राहीको विषयमा काम गर्छौं भनी ठूला ठूला कुरा गर्ने नाम मात्रको पदमा आसीन व्यक्तिहरू पनि स्विमिङ पुलको पानी परीक्षण गर्न कहिले पुगेको पाइँदैन।
यति मात्र होइन, खुद सरकारको तलब भत्ता खाएर आम उपभोक्ता ग्राहकको हितमा काम गर्ने, अनुगमन गरी कारवाही गर्न सक्ने सम्म अधिकार पाएको निकाय वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग समेत कहिले पौडी पोखरीको पानी परीक्षण गरेको देखिँदैन। आखिर किन त?
पुलमा रहेको पानी चाहिँ गुणस्तरीय छैन र उपभोक्ताले त्यहाँनिर गएर त्यसबाट सेवा लिइसके पछाडि चिलाउने, डाबर आउने र अलिकति बिरामी हुने खालको जानकारी हामीलाई प्राप्त भयो र हामीले अनुगमन गर्नको लागि जमर्को गरेर हामीले गऱ्यौँ। गर्दाखेरि अब स्विमिङ पुलको दर्ता प्रक्रियाकै बारेमा स्पष्टता हामीले पायौँ।
पौडी पोखरीमा प्रयोग गरिने पानी गुणस्तरहीन हुन्छ, मापदण्ड विपरीत हुन्छ। यति मात्र होइन, विभिन्न रोगको खतरा हुन्छ। तर पनि त्यस्ता व्यवसायीलाई कहिले कुनै अंकुश वा रोकटोक गरेको देखिँदैन। आखिर किन बारम्बार चुप रहन्छ नियमनकारी निकाय? यो आम जनताको प्रश्न बनेको छ। हो, मानव स्वास्थ्यको हिसाबले पानीमा pH 7.6 र क्लोरिन 1.0 हुनुपर्छ र यो मापदण्डको नियमित परीक्षण हुनै पर्छ। तर उपत्यकाका स्विमिङ पुलको लापरवाही यतिसम्मको छ कि अधिकांश स्विमिङ पुलले तोकिएको मापदण्ड पुरा गरेका छैनन्। अर्को विडम्बना के छ भने स्विमिङ पुलले कस्तो पानी प्रयोग गरिरहेको छन् भनेर सरकारी निकाय अनुगमनमा समेत पुग्दैनन्। यसले गर्दा पनि व्यवसायको मनलागी बढेको छ। त्यसैले यसतर्फ नियमनकारी निकायको ध्यान पुग्नै पर्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि नेपालमा कस्तो छ त भारतीय जाली नोटको जालो, यही प्रश्नको उत्तर खोज्ने प्रयास गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। कहिले अफगानिस्तानका नागरिक त कहिले पाकिस्तानका नागरिक अनि कहिले भारतीय नागरिक, विभिन्न समयमा गरेर प्रहरीले भारतीय नक्कली नोटको कारोबारमा संलग्न भएको भन्दै पक्राउ गरेर सार्वजनिक गर्ने गरेको छ। अनि उनीहरूका साथबाट ठूलो परिमाणमा नक्कली नोट पनि बरामद गर्छ। तर पनि नक्कली नोटको कारोबारीहरू कहिल्यै निमिट्यान्न हुन सकेका छैनन्। अनुसन्धानका अनुसार नेपालमा भित्रनी नक्कली नोटहरू प्राय हवाई मार्गको बाटो भएर काठमाडौँ आउने र काठमाडौँबाट भारत पुग्ने गर्छ। नियन्त्रण हुन नसकेको भारतीय नक्कली नोटको कारोबारको कस्तो छ यथार्थ अनि कस्तो छ जाली नोटको वास्तविकता, हेरौँ यो रिपोर्ट।
नेपालमा भारतीय जाली नोटको चलखेल कायमै। जाली नोट भारत लैजान नेपालको भूमि प्रयोग। आतंकवादको सेल्टर बन्न सक्ने खतरा उत्तिकै। प्रहरीले भारतीय नक्कली नोटको कारोबारमा संलग्नहरूलाई पटक पटक पक्राउ गर्दै आएको छ, तर पनि कारोबारीहरू निमिट्यान्न हुन भने सकेका छैनन्। प्रहरीले जति सक्रियता बढाउँछ उति फरक शैलीमा उत्रन्छन् कारोबारी। करिब 20 वर्ष अघि पहिलो पटक आसामबाट जाली नोट छाप्ने मेसिनसहित केही कारोबारी पक्राउ परेका थिए। त्यस यता नेपालमा पटक पटक भारतीय जाली नोटसहित कारोबारीहरू पक्राउ परिसकेका छन्। पछिल्लो 8 वर्षको अवधिमा मात्रै पनि नेपालमा 10 पटक भन्दा बढी भारतीय नक्कली नोटसहित कारोबारीहरू पक्राउ परिसकेका छन्। जाली नोटसहित पक्राउ परेका केही महत्त्वपूर्ण घटना। 2066 पुस ललितपुरबाट जाली नोट छाप्न प्रयोग हुने मेसिनसहित एकजना पक्राउ। 2066 चैत काठमाडौँको न्यू रोडबाट 9,98,000 भारतीय नक्कली नोट बरामद। 2067 फागुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 34,95,000 भारतीय नक्कली रुपैयाँ बरामद। 2067 असोज 40 लाख जाली भारतीय रुपैयाँ सहित थाइल्यान्डबाट नेपाल भित्रिएका एकजना पक्राउ। 2068 कार्तिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 39,90,000 भारतीय नक्कली रुपैयाँ बरामद। 2068 पुस काठमाडौँको कलङ्कीबाट 1 करोड 20 लाख भारतीय नक्कली नोट बरामद। 2068 चैत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 98,08,000 भारतीय नक्कली रुपैयाँ बरामद। 2069 साउन काठमाडौँको न्यू रोडबाट 29,50,000 भारतीय नक्कली नोट बरामद, 3 जना विदेशी पक्राउ। 2070 वैशाख त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 करोड भारतीय नक्कली नोटसहित 2 पाकिस्तानी नागरिक पक्राउ। पटक पटक बरामद भएका यी नक्कली नोटको दृश्यले पनि नेपालमा कारोबार भइरहेको कुरा पुष्टि गर्छ। विश्लेषकहरू पनि जाली नोट कारोबार हुने कुरा स्वीकार्छन्।
विगतका केही वर्षमा कारोबार बढेको देखिरहेको थियो। कारोबार भनेकोले तपाईँको नेपालमा कारोबार हुने होइन, नेपालबाट ट्रान्जिट भएर जाने अल्टिमेटली इन्डियामै हो।
अनुसन्धान अनुसार यसरी नेपाल भित्रने जाली नोटहरू प्राय हवाई मार्गको बाटो भएर काठमाडौँ आउँछन् अनि काठमाडौँबाट स्थल मार्ग हुँदै भारतीय बजारसम्म पुग्छन्। अनुसन्धानमा संलग्न अधिकारीहरूका अनुसार नेपालमा प्राय 4वटा बाटो भएर जाली नोट भित्रिने गरेको छ।
जाली नोट आउने भनेको तपाईँ गल्फबाट आउँछ, जाली नोट सिङ्गापुरबाट आउँछ, जाली नोट तपाईँको ब्याङ्ककबाट आउँछ होइन, र फेरि नेपालमा आउँछ। नेपालबाट आएपछि नेपालबाट जाने भनेको इन्डियामै हो।
यी हुन् जाली नोट भित्रने route: Pakistan Karachi Kathmandu, Pakistan Oman Kathmandu, Bangkok Kathmandu, Singapore Kathmandu. यी विभिन्न स्थानबाट काठमाडौँ भित्रिएका जाली नोटमध्ये 90% भारतीय बजारमा पुग्ने र 10% चाहिँ नेपाली बजारमा नै कारोबार हुने अनुसन्धानले देखाएको छ। यसलाई हेर्दा जाली नोटका कारोबारीले नेपाललाई ट्रान्जिट बनाएको विश्लेषकहरूको ठहर छ।
मैले तराईमा यताकता कहिले कहिले अब बोर्डर पोइन्ट भयो नि त, काठमाडौँमा त्यति प्रयोग भएको देखिन्न, तर बोर्डरमा यताकता अलिअलि नोटहरू प्रयोग भएको देखिन्छ। त्यो बाहेक जाने भनेको भारतमै हो। यो
को को छन् त जाली नोट कारोबारमा संलग्न? जाली नोटको कारोबारमा बहुराष्ट्रिय सञ्जाल संलग्न रहेको प्रहरी अनुसन्धानबाट खुलेको छ। प्रहरीका अनुसार Singapore, Malaysia, Thailand, UAE, Pakistan, Nepal, Bharat, Bangladesh र श्रीलङ्कामा यसको कारोबार हुने गरेको छ। केही वर्ष अघि काठमाडौँमा मुस्लिम समुदायका केही व्यक्तिको हत्या समेत भएको थियो। प्रहरी अनुसन्धान अनुसार ती हत्याका घटना पनि जाली नोटसँग जोडिएको थियो।
काठमाडौँका केही पहाडीहरू पनि देखिन्छन्, पहाडी मूलका, र त्योदेखि बाहेक काठमाडौँका केही मुस्लिम र काठमाडौँ बाहिरका पनि मुस्लिमहरू इन्भल्भ छन्। र तपाईँले केही घटनाहरू पनि याद होला, विगतमा यो सुटिङका घटनाहरू भएको थिए यहाँ केही वर्षभित्र, 8-10 वर्षभित्र। र इन्भेस्टिगेसन गर्दै जाँदाखेरि तपाईँको त्यसको ब्याकग्राउन्डमा पनि कता कता यो जुन जाली नोटको कारोबारसँग इन्भल्भ थियो कि भनेपछि त्यो इन्भेस्टिगेसनले त्यो कुरा चाहिँ देखाउँछ। फेरि
जाली नोटको जालोमा कतै न कतै आतंकवादको समेत कनेक्सन देखिएको छ। जानकारहरूका अनुसार आतंकवादीहरूले सेल्टरका लागि र योजना बनाउनका लागि नेपाली भूमि प्रयोग गर्न सक्ने खतरा देखिन्छ।
मैले यो अहिलेसम्म हेर्ने भने तपाईँको ठुलो सहरै हो, किनकि अब सानो ठाउँमा गयो भने लुक्न गाह्रो हुन्छ होइन। यस्ता व्यक्तिहरू लुक्ने भनेको ठुलो सहरमा लुक्ने हो। ठुलो सहर भनेको काठमाडौँ हो। काठमाडौँ बाहेक तपाईँको पोखरा होला, पोखरादेखि बाहेकका हाम्रो तराईका केही ठुल्ठुलो जिल्लाहरू छन्, ठुल्ठुलो सहरहरू छन्, त्यहाँ उनीहरूले सेटल लिने हो। र यस्ता ठाउँहरूमा चाहिँ हामीले टाइम टाइममा यो निगरानी चाहिँ बढाइराख्नुपर्छ जस्तो लाग्छ मलाई त।
यस्ता गतिविधिको निगरानी बढाउने, सूचना लिने, अनुसन्धान गर्ने र सहकार्य गरेर काम गर्नु आवश्यक देखिन्छ।
एउटा त हामीहरूको निगरानी बढाउने यस्तो कुराहरूमा र सूचनाहरू बढीभन्दा बढी लिने हामीहरूले यिनीहरूको बारेमा, र अर्को जुन देश टार्गेटेड छ त्यो देशसँग जोइन्टली हामीहरूले अनुसन्धानहरू गर्ने। त्यसो गरेपछि के हुन्छ भने जोइन्टली इन्भेस्टिगेट गरेपछि हाम्रो इन्भेस्टिगेसन दायरा पनि बढ्छ र यस्तो कुराहरू चाहिँ हामीले काउन्टर गर्न सक्छौँ जस्तो लाग्छ मलाई त।
नेपालमा विशेष गरी पाकिस्तानी आतंकवादका सदस्य र इन्डियन मुजाहिदिनको खतरा बढी भएको विश्लेषकहरूको निष्कर्ष छ। ब्युरो रिपोर्ट, खोज खबर।
हो, जाली नोटको जालो र बाछिटाले नेपालमा थुप्रै अपराधका घटनाहरू भएका उदाहरणहरू साक्षी छन्, जुन घटनाले राजनीतिक, सामाजिक र आर्थिक क्षेत्रमा पनि गम्भीर प्रभाव परेको थियो र अझै पनि छ।
यति मात्र होइन, मान्छे मारिन्छन् तर अपराधी सधैँ रहस्यको गर्भमा लुक्ने गरेको छ। आखिर यो लुकामारी कहिलेसम्म, आखिर यो परम्परा कहिलेसम्म त? यो विषयमा सरकारवालाले गम्भीर भएर सोच्नै पर्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।